Sakta kaigo semanung. नमस्कार। आदरणीय यस सभाका प्रमुख अतिथि शान्ता छेत्रीज्यू, अतिथिज्यूहरू, आदरणीय यस West Bengal Bhujel Development and Culture बोर्डका अध्यक्ष लगायत सम्पूर्ण बोर्डका मेम्बरज्यूहरू, आदरणीय एमबी खवासज्यू, पत्रकार मित्रहरू र नेपालबाट पाल्नुभएका हाम्रा साथी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भुजेल समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यस West Bengal Bhujel Development and Cultural बोर्डका अध्यक्षज्यू, अध्यक्ष बोर्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा आज यस गरिमामय सभामा मलाई नेपालदेखि निम्त्याएर कि दुई शब्द राख्न दिने अनुमति अवसर प्रदान गर्नुभएकोमा म यसमा धेरै गर्व मान्दछु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज यस संस्थाको तेस्रो स्थापना दिवस साथसाथै भुजेल समुदायको महान पर्व माघी पर्वको अवसरमा यहाँहरूलाई शुभकामना दिन चाहन्छु। मैले खास गरी भुजेल भाषाको समाज भाषा वैज्ञानिक सर्वेक्षण गरेको थिएँ नेपालमा। साथै यसको 1 देखि 3 सम्मको टेक्स्ट बुक पनि बनाएको थिएँ। तर नेपालमा 2046 सालको जनआन्दोलनपछि 2047 सालको संविधानमा बल्ल नेपालको आदिवासी जनजातिको उत्थान र उनीहरूको मातृभाषा सम्बन्धी उत्थानको चाहिँ संविधानमा उल्लेख भएको थियो। त्यस पश्चात नेपालमा बिस्तारै बिस्तारै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना भयो। त्यसको साथसाथै बिस्तारै बिस्तारै त्रिभुवन विश्वविद्यालयमा भाषा विज्ञान केन्द्रीय विभागको स्थापना भयो। मेरो श्रीमान प्रोफेसर डाक्टर धनराज रेग्मी, उहाँले चाहिँ सुरुमा भाषा विज्ञान केन्द्रीय, उहाँ पहिला चाहिँ अङ्ग्रेजी विभागको लेक्चरर हुनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ भाषा विज्ञानमा चाहिँ पिएचडी गर्नलाई भाषा विज्ञान विभाग मार्फत नेपालको अति लोपोन्मुख भाषाहरूको चाहिँ उत्थानको लागि विभिन्न भाषाहरू हामीले छानेका थियौँ। त्यसमा भुजेल साह्रै लोपोन्मुख भाषा, केही मात्र वक्ताहरू थिए त्यति समयमा र उहाँले चाहिँ यो भाषाको विकास गर्न आवश्यक छ भन्ने ठानेर उहाँले सुरुमा नेपाली भाषाको अ ग्रामर अफ नेपाली भनेर आधा पिएचडी सकिसक्नु भएको थियो। त्यसलाई फेरि थाती राखेर पुनः फेरि भुजेलबाट सुरु गर्नुभयो उहाँले। सुरुमा उहाँले भुजेल भाषाको डकुमेन्टेसन गराउनु भयो आदिवासी जनजाति स्थानमा राष्ट्रिय प्रतिष्ठानबाट। त्यसपछि उहाँले अ ग्रामर अफ भुजेल भनेर चाहिँ उहाँले चाहिँ त्यसको टपिक राखेर पिएचडी सुरु गरेर गरिसक्नुभयो 8 वर्ष लगाएर। त्यसपछि उहाँले त पिएचडी लिङ्कम युरोपाबाट पब्लिस पनि गर्नुभएको छ, अ ग्रामर अफ भुजेल भनेर। त्यसको मूल्य चाहिँ 10,000 नेपाली पर्छ। खासै अब त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ, लिन चाहनुहुन्छ भने लिङ्कम युरोपामा त्यहाँ वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ अमेजन.कमबाट किन्न पनि सकिन्छ त्यो किताब। त्यसको साथसाथै अनि उहाँले चाहिँ उहाँ आफू भाषा विज्ञान केन्द्रीय विभागको हेड भइसकेपछि अब यो भुजेल भाषाको त्यसमा विवाद पनि आयो। भुजेल भाषा भन्नुभन्दा पहिला अरू रस्कले भन्ने एकजना जर्मनी हुनुहुन्थ्यो, उहाँले के भन्छ चेपाङ भाषामा पिएचडी गर्नुभएको थियो। उहाँले भुजेललाई पनि चेपाङको दर्जामा राख्नु भएको थियो। अनि नेपालका केही विद्वानहरूले पनि भुजेल भनेको चेपाङै हो भनेर चाहिँ कन्ट्रोभर्सी कुराहरू उठाइरहेको समयमा चाहिँ उहाँले पीएचडी गरिसकेपछि पनि केही विद्वानहरूले त्यो भुजेललाई चेपाङमै राख्न खोजिराख्नु भएको थियो। त्यसपछि होइन, यसलाई अब हामीले समाज भाषा वैज्ञानिक अध्ययन गर्नुपर्छ। हाम्रो भाषा विज्ञान केन्द्रीय विभागले चाहिँ लिङ्ग्विस्टिक सर्वे अफ नेपाल भनेर चाहिँ एउटा प्रोजेक्ट लागू भयो। त्यसको पाइलट सर्वेदेखि म चाहिँ पहिलो रिसर्चर पो हुँ। र हामीले गत वर्ष माघमा नेपालको भाषिक सर्वेक्षणको समापन पनि गऱ्यौँ। हामीले 123 वटा भाषामा 96 वटा भाषाको समाज भाषा वैज्ञानिक सर्वेक्षण गरेर त्यसको रिपोर्ट पनि लेखेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यो वेबसाइटमा पनि छ, cdltu.np.edu.np मा नेपाल लिङ्ग्विस्टिक सर्वे अफ नेपालको सम्पूर्ण भाषाहरूको रिपोर्ट त्यसमा अपलोड छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। अनि त्यसमा त्यो कन्ट्रोभर्सी भइरहेको अवस्थामा होइन, अब यसलाई चाहिँ समाज भाषा वैज्ञानिक यस्तो भाषा वैज्ञानिक दृष्टिकोणबाट समाजलाई छर्लङ्ग पार्ने गरी चाहिँ यसलाई चाहिँ हामीले देखाउन जरुरी भयो। हामी के भने हामी इस्टाब्लिस हुन गाह्रो भयो, भुजेललाई छुट्टै भाषाको दर्जा दिनलाई हामी अल्पमतमा पऱ्यौँ। त्यसपछि उहाँले डिपार्टमेन्ट हेड भएको बेलामा नै भुजेलको पनि सर्वे गरियो। त्यसको सर्वेक्षणमा म पनि एउटा त्यसको रिपोर्ट लेख्ने चाहिँ म थिएँ। म त्यो भुजेलको हाम्रो सर्वेको उद्देश्य के थियो भन्दा नेपाल अधिराज्यभरि कुनै एउटा भाषा लियौँ, जस्तो भुजेल भाषा भयो, अब नेपाल अधिराज्यभर यो भाषा कहाँ कहाँ बोलिन्छ र कुन कस्तो कस्तो अवस्थामा छ, कस्ता कस्ताले यो भाषाको प्रयोग गरिरहेका छन् भनेर त्यसलाई चाहिँ एउटा साइन्टिफिक तरिकाले चाहिँ हाम्रो एउटा डिफ्रेन्ट छुट्टै एउटा टुल हुन्छ त्यसको। त्यसलाई हामीले चाहिँ SRT भन्छौँ होइन, त्यो पनि अब बाइलिङ्गुअलिजम टेस्ट गरिन्छ, RTT भन्छौँ, रेकर्डेड टेक्स्ट भन्छ। एक ठाउँको भुजेलले बोलेको रेकर्ड अर्को ठाउँको भुजेललाई लगेर देखाउने, त्यो देखाएपछि उसले र उसले बोलेको भाषामा कति फरक छ, उसले बुझ्छ कि बुझ्दैन, यसको मतलब के भन्दा त्यही नेपालमा बोलिने भुजेलहरूको पनि फरक डाइलेक्ट छ कि छैन भनेर त्यस्तो प्रकारले टेस्ट पनि हामीले गरेका थियौँ। अब यसमा त्यो गर्दाखेरि हामीले चाहिँ कुनै फरक पाइएन र त्यसरी नै त्यही टेक्स्टलाई 210 वर्ड लिस्टलाई चाहिँ हामीले चेपाङसँग पनि लगेर टेस्ट गऱ्यौँ। एउटा कग भन्ने चाहिँ एउटा सफ्टवेयर हुन्छ, यहाँहरूलाई पनि थाहा होला, त्यसमा लगेर त्यो चेपाङका वर्ड र भुजेलको वर्डहरू लगेर त्यसमा राखेपछि कति फरक छ त्यसले आफै देखाइदिन्छ। हाम्रो अनुसन्धानले के देखायो भन्दा भुजेलसँग चेपाङको शब्द चाहिँ 34% मिल्दो रहेछ। अब अन्तर्राष्ट्रिय भाषा वैज्ञानिक दृष्टिकोणले के भन्छ भने कुनै पनि भाषाको 50% भन्दा कम शब्दहरू मिल्यो भने त्यो भाषालाई फरक मान्ने एउटा अन्तर्राष्ट्रिय क्राइटेरिया छ के। अनि त्यसपछि अब जम्मा 34% वर्डहरू भुजेलको चेपाङसँग मिल्छ। त्यसपछि त्यसले के देखाउँछ भन्दा भुजेल भनेको छुट्टै भाषा हो, चेपाङसँग मिल्दैन। त्यति भनिसकेपछि बल्ल हामी चाहिँ अलि बलियो भएर बल्ल भुजेल छुट्टै भाषा हो भन्ने हाम्रो केही विद्वानहरूको दिमागमा घुस्यो। त्यसकारण त्यसै सिलसिलामा भुजेल, अब म मेरो पोइन्टमा आउँछु। भुजेल भनेको चाहिँ नेपालको एउटा सेन्ट्रल हिमाली भाषा, 123 वटा भाषामध्ये आदिवासी जनजातिमा सूचीकृत भएको भाषा हो। यो चाहिँ भाषा भोट बर्मेली परिवारको सेन्ट्रल हिमालीमा पर्दछ। यसको परिवारको हिसाब गर्दा हाम्रो 2058 को जनगणना अनुसार चाहिँ टोटल भुजेल नेपालमा 1,17,644 छ। त्यसको भाषा बोल्नेको सङ्ख्या चाहिँ 10,733 भनेर निकालेको छ। पछि हाम्रो 2068 सालको जनगणना अनुसार चाहिँ नेपालको भुजेल भाषा बोल्नेको सङ्ख्या 21,715 निकालेको छ। खास यस भाषा परिवारको वर्गीकरण गर्दा पछि हामीले इथ्नोलग ल्याङ्ग्वेजेस अफ नेपाल भनेर भाषा विज्ञान केन्द्रीय विभाग र एससिल एउटा SIL इन्टरनेसनलले चाहिँ संयुक्त रूपमा चाहिँ नेपालका भाषाहरूको इथ्नोलगमा एउटा रिपोर्ट निकालेको थियो। त्यसमा चाहिँ भुजेललाई चाहिँ किराँतीसँग पनि केही मिल्ने भनेर किराँती केही ग्रामरका पर्सनहरू चाहिँ किराँतसँग पनि मिल्ने चाहिँ देखाएको छ। हाम्रो ग्रामर लेख्ने उहाँ हुनुहुन्छ, यो बारेमा उहाँले नै बताउनुहुनेछ। त्यसको साथसाथै अब हामीले चाहिँ अब वैज्ञानिक समाज भाषा वैज्ञानिक दृष्टिकोणले अब यस भाषा कहाँ कहाँ बोल्छन्, कुन कुन ठाउँमा कस्तो अवस्थामा छ भन्ने स्थितिमा हामीले 6वटा ठाउँमा चाहिँ सर्वे गरेका थियौँ यस भाषाको। आदिमूल, कुल, आर्थुम्का, बानियाटार, बेलटार, चनौटे, ढोडेनी, कुलमुन। यसको मेन ठाउँ भनेको नेपालको चाहिँ कुलमुन हो। त्यसपछि भाषा बोल्नेको सङ्ख्या बढी भएको कुलमुन र आदिमूल। अरू ठाउँमा भाषाहरू बिस्तारै चाहिँ त्यति बेला चाहिँ धेरै वर्ष भाषाहरू बिस्तारै लोप हुँदै बुढाबुढीले मात्र बोल्थे। अहिले चाहिँ फेरि बिस्तारै भाषाप्रतिको जागरण चाहिँ उहाँहरूमा आएकोले अहिले भाषालाई फेरि पुनः रिभाइटलाइज पनि हुँदै गएको छ यस भाषाको। अब अनि यसपछि इन्डियामा यस ठाउँमा दार्जिलिङमा यसरी बोलिन्छ भन्ने मैले सुनेको थिएँ, तर आज यस सभाले देख्दा र यहाँहरूको प्रस्तुति देख्दा भुजेल भाषा चाहिँ मर्दैन, यो रिभाइटलाइज भएर यस भाषाले चाहिँ जीवन्त लिन्छ भन्ने ठोस प्रमाण चाहिँ आज यहाँहरूले देखाउनु भयो। यो धेरै खुसी लाग्यो। हामी लिङ्ग्विस्टहरू भनेको के भन्दा हामी लिङ्ग्विस्टहरूको धर्म भनेको भाषाहरूको स्थिति के छ, त्यो कस्तो अवस्थामा छ, त्यसलाई दर्शाइदिने र त्यसलाई कसरी चाहिँ इन्डेन्जर भएको ल्याङ्ग्वेजहरूलाई चाहिँ कसरी त्यो उन्नत प्रमोट गर्न सकिन्छ भन्ने त्यसतर्फ लाग्ने हाम्रो धर्म हो। त्यसकारण आज धेरै खुसी लागेको छ। यस सभामा मैले पनि डोल्पामा बोलिने काइके मगर भाषामा पिएचडी गरेको। हामीले चाहिँ धेरै ठाउँमा ब्याङ्ककमा 3 चोटि यो ल्याङ्ग्वेज पोलिसी सम्बन्धी चाहिँ कन्फरेन्समा जाँदाखेरि धेरै कुरा संसारमै पनि यो भाषाको विकास भनेको प्र्याक्टिसै भइरहेको छ क्या, कसरी गर्ने पोलिसी, गभर्मेन्टको पोलिसी भनेको मेन भूमिका हुन्छ यसमा। जब गभर्मेन्टको पोलिसी पोजिटिभ हुन्छ भने भाषाको विस्तार गर्न अब कति मैले विभिन्न ठाउँमा नेपालको यस्तै इन्डेन्जर भाषाहरूको सर्वे गर्न जाँदा तराई विभिन्न ठाउँमा त्यो नानीहरूले उसको आमा बाउसँग आफ्नो भाषा बोलिरहेछ, यता जाँदा पनि आफ्नो भाषा बोलिरहेछ। अनि हाम्रो क्वेसनरमा तपाईँ आफ्नो भाषा कतिको बोल्नुहुन्छ बहिनी भने, मलाई त मेरो भाषा आउँदैन, मलाई त नेपाली राम्रो आउँछ। उहाँहरूमा एक प्रकारको एटिच्युडको कुरा छ के, आइडेन्टिटीको कुरा छ। अब मेरो भाषा बोल्छ भन्दा अरूले लो स्ट्याटसमा राख्ने, नेपाली बोल्छु भन्दा फेरि उसलाई चाहिँ हाई स्ट्याटस, ऊप्रतिको एटिच्युड चाहिँ ऊभित्र त्यस्तो एटिच्युड छ। अनि तिमीले मम्मीसँग आफ्नै भाषा बोलेको होइन भन्यो भने अनि हाँस्छ। त्यो प्रकार भने मतलब सोसाइटी र गभर्मेन्टको पोलिसी पनि यस मेन भिक्टिम हो क्या यो ल्याङ्ग्वेज इन्डेन्जरमेन्ट हुनमा। र अर्को कुरा के भन्दा अहिले अस्ति गत साल ब्याङ्ककको त्यो मल्टिलिङ्गुअल एजुकेसनको कन्फरेन्समा एउटा के आयो भन्दा भाषालाई कसरी उनीहरूको पनि प्रत्येक वर्ष कसरी के कारणले चाहिँ भाषा को उन्नति हुन्छ भन्ने उसमा चाहिँ अहिले चाहिँ के भन्दा लोकल निड्स र भने मतलब के भन्दा लाइफ क्रुसल नलेज भन्छ क्या। उनीहरूले कुनै पनि जातिले आफ्नो बसेकै ठाउँमा त्यही पेरिफेरीमा local need, local setting, local मेटेरियल्सहरू प्रयोग गरेर अनि आफ्नो जीवन कसरी सर्भाइभ गर्न सक्छ भन्ने कुराको चेतना हुन जरुरी छ अरे के। त्यसकारण त्यो कुरा अहिले अनि अहिले यसपालिको गत सालको उनीहरूले चाहिँ लोकल सेटिङलाई चाहिँ बढी ध्यान दियो क्या। उनीहरूले चाहिँ सस्टेनेबल युज मोडलले, सस्टेनेबल ल्याङ्ग्वेज डेभलपमेन्टको लागि सस्टेनेबल युज मोडल भनेको के हो भन्दा ल्याङ्ग्वेजको क्रस कटिङ इस्युजहरू के के हुन्, कुन इस्युजले चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ डिप्रेस गराएको छ, त्यो पनि खोज्न पर्ने हामीले जरुरी छ क्या। हामीले भाषा भाषा मात्रै भनेर भएन, कल्चर चाहियो त जातिको पनि विकास हुनु पर्यो, अनि मात्र हाम्रो भाषा बाँच्छ। त्यसकारण आज खासै म धेरै भन्न चाहन्न, यो भाषाको उन्नति र उत्थान हुन्छ भन्ने कुरा धेरै खुसी छु। मभन्दा विज्ञ नै यहाँ हुनुहुन्छ, उहाँले नै सबै कुरा भन्नुहुन्छ। आज मलाई धेरै खुसी लाग्यो। हामी भाषाविदहरू, हामी भाषाकै निम्ति लडिरहेका मान्छेहरूको लागि आज यस सभामा मैले आफ्नो, फेरि मैले पनि आफ्नो मदर टङमा बोल्न पाएको छु क्या, म धेरै खुसी छु। म नेपाली भाषी, त्यसकारण यी पनि मलाई म नेपाल इन्डियामा आएको भन्ने महसुस मलाई भएकै छैन आज। त्यसकारण यस संस्थाले आफ्नो भुजेल भाषाको ट्राइब ल्याङ्ग्वेजको स्ट्याटस पाओस् यसको, र यस सरकारले चाहिँ यो कल्चरल बोर्डको स्थापना गरेकोमा यस गभर्मेन्टलाई पनि धन्यवाद दिन चाहन्छु। र यस भुजेल डेभलपमेन्ट एन्ड कल्चरल बोर्डले चाहिँ आफ्नो ट्राइब ल्याङ्ग्वेजको स्ट्याटस पाएर आफ्नो समुन्नति गरोस् भन्ने शुभकामना दिँदै मेरो यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र मलाई यहाँसम्म बोल्न दिनुभएकोमा पनि यस धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।